भोलोदिमिर जेलेन्स्कीले युद्ध अन्त्य गर्न रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग प्रत्यक्ष वार्ताको प्रस्ताव गरेको 2 दिन बित्न नपाउँदै युक्रेनले रुसको दोस्रो ठूलो सहर सेन्ट पिटर्सबर्ग र आसपासका क्षेत्रमा ठूलो परिमाणमा ड्रोन आक्रमण गरेको छ। आक्रमणका कारण सैन्य संरचनामा आगलागी भएको र केही क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा सारिएको रुसी अधिकारीहरूले बताएका छन्। लेनिनग्राद क्षेत्रका गभर्नरका अनुसार सेन्ट पिटर्सबर्ग वरपर 140 भन्दा बढी युक्रेनी ड्रोन खसालिएका छन्। सहरका गभर्नर एलेक्जेन्डर बेग्लोभले सन् 2022मा रुसले युक्रेनमाथि पूर्ण आक्रमण थाले यता पहिलो पटक स्थानीय बासिन्दालाई घरभित्रै बस्न आग्रह गरेका छन्। उनले आक्रमणका कारण एक सैन्य प्रतिष्ठानमा आगलागी भएको र केही भवनमा सामान्य क्षति पुगेको बताए। सुरक्षा कारण देखाउँदै प्रभावित क्षेत्रका बासिन्दालाई अन्यन्त्र सारिएको पनि उनले जानकारी दिए। यता युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्ना सेनाले सेन्ट पिटर्सबर्ग नजिकैको कोन्स्टाड स्थित रुसी नौसैनिक अड्डा तथा हतियार भण्डारणलाई निशाना बनाएको बताएका छन्। उनले रुसी आक्रमणको जवाफस्वरूप युक्रेनी ड्रोनले करिब 1000 किलोमिटर दूरी पार गरी उक्त आक्रमण गरेको दावी गरेका छन्। जेलेन्स्कीका अनुसार दक्षिणी क्रास्नोडार क्षेत्रमा रहेको एक तेल भण्डारण केन्द्र पनि युक्रेनको लामो दूरीको आक्रमणको निशानामा परेको छ। युक्रेनको मानवविहीन प्रणाली बल अन्तर्गत 413औं रेड रेजिमेन्टका कमान्डर येवेन करासले बीबीसीसँग कुरा गर्दै रुसी भूभागभित्रका लक्ष्यमा आक्रमण गर्न अपेक्षाकृत सजिलो भएको दावी गरेका छन्। उनका अनुसार युक्रेनी ड्रोनहरूलाई लक्ष्यसम्म पुग्न खासै अवरोध सामना गर्नु परेको छैन। उता रुसी रक्षा मन्त्रालयले शनिबार बिहानदेखि देशका विभिन्न क्षेत्रमा 339वटा युक्रेनी ड्रोन खसालिएको वा अवरोध गरिएको जनाएको छ। यसैबीच युक्रेनले रुसले कृष्ण सागरमा मानवीय उद्धार अभियानमा खटिएका दुई नागरिक जहाजमाथि आक्रमण गरेको आरोप लगाएको छ। युक्रेनका क्षेत्रीय विकास मन्त्री ओलेक्सी कुलेबाका अनुसार उक्त घटनामा केही व्यक्ति घाइते भएका छन्। यद्यपि रुसी सेनाले यसबारे कुनै प्रतिक्रिया जनाएको छैन। सेन्ट पिटर्सबर्गमा भएको पछिल्लो ड्रोन आक्रमण रुसको प्रमुख आर्थिक मञ्च सम्पन्न भइरहेका बेला भएको हो। विदेशी लगानी आकर्षित गर्ने उद्देश्यले आयोजित उक्त कार्यक्रममा 130 देशका हजारौं प्रतिनिधि सहभागी भएका थिए। पछिल्लो घटनाक्रम रुस युक्रेन युद्ध अन्त्यका लागि भइरहेको कूटनीतिक प्रयासबीच भएको हो। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले केही दिन अघि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई युद्ध विराम र प्रत्यक्ष वार्ताका लागि आह्वान गरेका थिए, तर पुटिनले युक्रेनले आफ्नो सैन्य क्षमता पुनर्गठन गर्न सक्ने भन्दै युद्ध विरामप्रति असहमति जनाएका थिए। यो आक्रमण पुटिनले जेलेन्स्कीको प्रत्यक्ष वार्ताको प्रस्ताव अस्वीकार गरेको भोलिपल्ट गरिएको हो। पुटिनको उक्त निर्णयको आलोचना गर्दै जेलेन्स्कीले फेरि युद्धको बाटो रोजेको आरोप लगाएका थिए। जेलेन्स्कीले यो आक्रमणलाई युद्ध विरुद्धको रुसी आक्रामकताको उचित जवाफ भएको बताएका छन्। उनले सामाजिक सञ्जाल एक्समा लेखेका छन्, यो युद्ध अन्त्य गर्ने समय हो, तर रुसका शासकहरू अझै युद्ध जारी राख्न चाहन्छन्। त्यसैले यस आक्रामकता विरुद्ध युक्रेनले चालेका कदमहरू प्रभावकारी भइरहेका छन्। युक्रेन विरुद्ध हुने कुनै पनि अन्यायको उचित जवाफ दिइनेछ। रुसले पनि शनिबार बिहानै युक्रेनमाथि आफ्नो आक्रमण तीव्र बनाएको छ। रुसले दोनेत्स्क, लुहान्स्क, खेर्सन र जापोरिजिया क्षेत्रमाथिको आफ्नो नियन्त्रणलाई मान्यता दिन तथा युक्रेनले नेटो सदस्यता प्रयास त्याग्नुपर्ने अडान दोहोर्याउँदै आएको छ। युक्रेनले भने आफ्नो कुनै भूभाग नछाड्ने स्पष्ट गर्दै आएको छ। युद्ध जारी रहेसँगै युक्रेनले पछिल्ला वर्षहरूमा ड्रोन क्षमतामा उल्लेखनीय वृद्धि गरेको छ। युक्रेनी सेनाले विशेष गरी रुसी ऊर्जा पूर्वाधार, तेल भण्डारण केन्द्र र सैन्य आपूर्ति प्रणालीलाई निशाना बनाउँदै आएको छ।